भारत र पाकिस्तानी सेनाहरूका बीच संयुक्त युद्ध अभ्यास भयो भन्ने कुरा सायदै तपाईले पत्याउनुहुन्छ होला, तर यो सम्भव भएको छ। हुन त यी दुई देशबीच तनावको इतिहास धेरै लामो छ। यी दुई देशका बीच कैयौं युद्ध भइसकेका छन् र वैश्विक मञ्चहरूमा पनि दुवै आपसमा सधैँ नै आक्रामक देखिएका छन्। खास गरी गत मे महिनामा भएको 4 दिने सैन्य झडपपछि दुवै देशको सम्बन्ध निकै तल्लो स्तरमा पुगेको छ। तर यी सबका बीच दुवै देशका सेनाले एकसाथ अभ्यास गरेका छन्। यो असम्भव लाग्ने काम भने एससीओ को झण्डामुनि इरानमा भएको हो। इरानको सहन्दमा 2025 को संघाई सहयोग संगठनको नेतृत्वमा आतंकवाद विरोध अभ्यास भएको छ, जसमा भारत र पाकिस्तानका सेनाहरूले पनि एकै मैदान साझा गरेका हुन्। यद्यपि विश्लेषकहरूको भनाइ छ कि यो अभ्यासले भारत पाकको सम्बन्धमा सुधार ल्याउन सक्दैन। यो एउटा संस्थागत बाध्यता मात्र थियो जसलाई दुवै पक्षले पूरा गरेका हुन्। यो संयुक्त आतंकवाद विरोधी अभ्यास इरानको पूर्वी अजरबैजान प्रान्तमा डिसेम्बर महिनाको 1 तारिकमा सुरु भएर शुक्रबार 5 डिसेम्बरसम्म चलेको थियो। एससीओका सबै 10 सदस्य देशहरू इरान, चीन, रुस, भारत, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan र बेलारुसले यसमा भाग लिएका थिए। एससीओको आतंकवाद विरोधी अभ्यास 2003 मा सुरु भएको हो। यसको उद्देश्य सदस्य देशहरूका बीच क्षेत्रीय आतंकवाद विरोध सहयोगलाई बढाउनु हो। पाकिस्तान र भारत 2018 मा यसमा सामेल भएका हुन्। सो बेलादेखि नै भारत र पाकिस्तानले यस्ता अभ्यासहरूमा भाग लिँदै आएका छन्। यसको उद्देश्य परिचालन, समन्वय, गोप्य जानकारी साझा गर्नु र खतराहरूसँग जुझ्नु रहेको छ। टीआरटीका अनुसार वरिष्ठ पाकिस्तानी कूटनीतिज्ञ तथा पूर्व राजदूत आसिफ दुरानीको भनाइ छ कि एससीओ मार्फत भारत र पाकिस्तान बाँधिएका छन्। दुवै नै यस खालका कार्यक्रमबाट पर रहन सक्दैनन्। यद्यपि तनावपूर्ण सम्बन्धका कारण दुई बीच द्विपक्षीय वार्ताको भने सम्भावना कम छ। भारतीय विशेषज्ञहरू नयाँ दिल्लीको सहभागिता पाकिस्तानलाई सहयोग गर्नुको साटो आफ्नो व्यापक रणनीतिक हितहरूमा आधारित रहेकोमा जोड दिन्छन्। यो अभ्यासले भारतलाई आतंकवाद विरोध सहयोगमा निरन्तरता र क्षेत्रीय सेनाहरूसँग परिचालित हुने पनि अवसर प्रदान गर्छ। यो भारतका लागि इरानका साथ पनि सम्बन्ध बलियो बनाउने अवसर हो, जो लामो समयदेखि रणनीतिक साझेदार हो। यो भारतीय सशस्त्र बलहरूका लागि पनि विशेष रूपले ठूलो अवसर भएको भारतीय विशेषज्ञहरू बताउँछन्। उनीहरूको भनाइ छ कि एससीओ प्रत्यक्ष कूटनीतिज्ञको विकल्प बन्न सक्दैन। भारत र पाकिस्तानमा द्विपक्षीय तनावको बावजुद एससीओ यस्तो मञ्च हो जहाँ दुवैलाई सँगै देख्न सकिन्छ। यद्यपि इस्लामाबाद र दिल्लीका विश्लेषक यसमा सहमत छन् कि यसले सम्बन्ध सुधार्न कुनै सहयोग गर्दैन।